केपि ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि। केपि ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपि ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ, देश मारिदिन्छ आफू बाँच्नको लागि। र तपाईँले एउटा कुरो के भन्नु, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ।
त्यति बेला त पार्थ्यो नि त
ऊ बाँच्नको लागि नि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ, एउटा बेसियालाई पनि मन्त्री बनाउँछ उसले।
फटालाई गृहमन्त्री बनाउँछ
अब यहाँभन्दा के भन्ने, म गृहमन्त्री भनेर रवि लामिछानेले हिँड्नु बेकार छ क्या। रवि लामिछानेको पार्टी त चारवटा पार्टी फुट्दैछ, चारवटा पार्टी हुँदैछ, चार टुक्रा हुँदैछ।
भनेछ। ए चार टुक्रा।
रवि लामिछाने एक्लै हुन्छन्, छोडे उहाँलेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हो। 84 पछाडि त सधैँको लागि भाग्ने हो साथीहरू,
फेरि उतै फर्किने।
सधैँको लागि 84 पछाडि सधैँको लागि भाग्ने हो। यो देशको अन्तिम प्राइम मिनिस्टर भनेकै प्रचण्ड हो।
त्यसपछि प्रधानमन्त्री नै हुनुहुन्न देशमा।
यो देशमा प्रधानमन्त्री हुँदैन, नयाँ कोही मान्छे हुन्छ। गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड। प्रचण्डलाई पनि घाँडो भयो नि त, गणतन्त्र ल्याएको हेरौँ त कस्तो हालत भयो। ल तपाईँहरूलाई यो व्यवस्था ठिक लागेको छ भने भन्नुहोस् न। हो त्यही हो कुरो।
राजा हुँदा कस्तो शान थियो भनेर बेला बेला सम्झिन्छन् नि प्रचण्ड।
सम्झिन्, प्रचण्ड आफैले सम्झिन्छ नि त, राजा हुँदा कस्तो शान थियो होइन। रवि लामिछानेजीले जुन चुनावमा जुन बोल्नु भएको थियो, नम्बर 1, हामी सरकारमा गएको पहिलो महिनामै कमसेकम 100 जनालाई टिकट काटेर यही देशमा फर्काउँछौँ र अमेरिकाका भित्ता भित्तामा गल्ली गल्लीमा गएर म आफै गएर पोस्टर टाँस्छु भन्नुहुन्थ्यो,
देश फर्किने अभियान चलाउँछ।
देश फर्किने अभियान चलाउँछु भनेर भन्नुहुन्थ्यो। उहाँको पिए नै विदेश गए, नम्बर 1। नम्बर 2, उहाँले अहिलेसम्म 100 दिनमा गरेको काम मेरो हतियार समाउने काम हो।
ए स्वकीय सचिव नै अमेरिका गए। त्यसो भए
उहाँको स्वकीय सचिव नै अमेरिका गयो, के समथिङ सिग्देल कि के भन्ने, प्रकाश सिग्देल भन्ने।
प्रकाश सिग्देल
प्रकाश सिग्देल किन गए भन्ने कुरो फेरि त्यो कुरो ल्यायो भने अर्को खतरा हुन्छ। अर्को 100 दिनको प्रश्नमा म उसमा चाहिँ के भन्छु भने, मेरा 100 थान गोली र मेरो हतियार पक्रिने काम हो
100 दिनको प्रगति।
प्रगति। अर्को कृष्णबहादुर महरालाई छोड्ने काम हो, दिपेश पुनलाई छोड्ने काम हो है। रवि लामिछानेजीको 100 दिनको उपलब्धि। रवि लामिछानेजीको 100 दिनको अर्को उपलब्धि के हो भन्दाखेरि, सहकारी पीडितलाई जो न्याय माग्न आएका थिए तिनीहरूलाई घुमाउने मात्रै काम भयो। न मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएर पठाउनु भयो, न तिनीहरूले न्याय पाए। आज हामी कहाँ आएका छौँ? र सहकारी पीडितलाई पनि म के भन्छु भने त्यहाँबाट न्याय हुँदैन, तपाईँ यहाँ आउनुहोस्, तपाईँहरू हामी न्याय दिलाउन सबैजना एक ठाउँबाट लागौँ। र रासपाको 100 दिन भनेको नि तपाईँको केही नभइकन गयो। रासपाको 100 दिनको कुरा गर्ने पनि केही पनि नभइकन गयो। हात्ती आयो फुस्सा, रासपाको 100 दिन। ल के चाहिँ गरे त रवि लामिछाने? तपाईँलाई थाहा छ आज पुलिसले के गर्छ थाहा छ? सडकमा पुलिसले के गर्छ भन्दाखेरि एउटा मोटरसाइकल पक्रे पनि चिट काट्छ, 33% पुलिसलाई दिने भनेर भनिसके चिट कटाउन बल गरेको छ मोटरसाइकलमा हिँड्नलाई पनि। र यो देशबाट मध्यम वर्गको मान्छे त जम्मै खाली हुँदैछ त देश। न्यु रोडमा हेर्नुहोस् त, न्यु रोडमा फुटपाथमा नगरपालिकाले बस्न दिँदैन, टेक्न दिँदैन, तल पिचमा पुलिसले टेक्न दिँदैन। होइन, मेरो त फर्स्टमा यो छ नि ललिता निवास, बाल मन्दिर, यी मिटर ब्याज, यी सहकारी ठग्ने सबलाई ल्याएर झुन्याएर यो पैसा फिर्ता गराउँथे, यी जग्गा फिर्ता गराउँथे, पाता कसेर ल्याएर दुर्गा प्रसाईको शासन के रहेछ भन्ने देखाइन्थ्यो क्या।
पाता कसेर ल्याउन सक्ने तागत।
दुर्गा प्रसाई गरिब र सर्वहारा वर्गको मान्छे हो क्या, धनीको मान्छे होइन। त्यो म चिनाउँथेँ, नागरिकको मान्छे हो भनेर चिनाउँथेँ। त्यसले गर्दाखेरि रविजीका 100 दिन हात्ती आयो हात्ती आयो फुस्सा भए, सकिए। अब रविजीको केही हुनेवाला छैन। सुमना श्रेष्ठको पनि कुरा त आइगयो त। अस्ति चाहिँ विद्यार्थीहरू मसँग आएका थिए, 400-500 विद्यार्थी एमबिबिएस पढ्ने। डिनलाई चलाउन भन्दा हुँदैन, त्यो चलाउनु डिनलाई त्यसरी चलाउन मिल्दैन भनेर भनेपछि मेरो राम्रो सम्बन्ध छ, म सम्बन्ध बिगार्न चाहन्न भनेर भन्यो।
मेरो राम्रो सम्बन्ध छ।
र अर्को कुरो, अहिले तपाईँको सुमना श्रेष्ठ भन्दा त सोभिता गौतमहरू धेरै कमसेकम पनि उनीहरू चुनाव जितेर आएका थिए होइन, जनताको घर दैलोमा पुगेका थिए।
जनताको घर दैलोमा पुगेर आएको।
सुमना श्रेष्ठ त उपमेयर हारेको मान्छे होइन, उपमेयर कि के हारेको मान्छे हो नि सुमना श्रेष्ठ।
समानुपातिको सांसद हो
अहिले समानुपातिकको सांसद भइन्, हेर्नु, मन्त्री भइन्।
भएर मन्त्री भए।
मन्त्री भएर के गर्ने त सुमना श्रेष्ठले? मैले 40 जना जति विद्यार्थी भर्ना गरेँ मेरो पैसाले, नि जसका बाबुआमा जो सर्वहारा छ, जसले फिस तिर्न सक्दैन, ती मान्छेलाई मैले चाहिँ नि फेरि लगेर गरेँ।
तपाईँले लेख्नु भएको थियो सुमनाको विषयलाई लिएर मन्त्री
यिनीहरूले के गरे लु भन्नुहोस् त? यिनीहरूले विदेशी मान्छेलाई लगेर मन्त्री क्वार्टरमा राख्न मिल्दैन,
सुमनाको बुढा चाहिँ मन्त्री क्वार्टरमा छन्
बस्न मिल्दैन। किनभने यो कुरा त एउटा मन्त्रीको कति कुरा लिक हुन्छ त, कति कुरा लिक हुन्छ, गोपनीयताको कुरा हुन्छ कि हुँदैन, राष्ट्रको कुरा हुन्छ कि हुँदैन?
भन्ने चर्चा छ बाहिर। अरे गोपनीयताका कुरा हुन्छन्, कूटनीतिक कुरा हुन्छन्,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि अब यहाँ जे पनि भएको छ, जे पनि गर्न पाएको छ, जे जे गर्न दिएको छ। अनि यहाँमा पनि हेर्नुहोस्, सोनिया गान्धी विदेशी भएकोले प्राइम मिनिस्टर बन्न दिएन नि,
उनी त मिनिस्टर पनि भएन।
मिनिस्टर पनि भएन नि त। किनभने त्यसको अर्थ हुन्छ क्या, के हुन्छ भन्दाखेरि नि, मैले अस्ति पनि भने नि, नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली छोरी बिहा गर्दैमा नेपाली हुँदैन क्या। कुरो बुझ्यो होइन? त्यसको अर्थ
भनेको फिरङ्गी ज्वाइँलाई मन्त्री क्वार्टरमा पाल्न सकिँदैन त।
पाल्न सकिँदैन, त्यो राख्नु हुँदैन।
त्यो त हाम्रो पैसा हो, तपाईँ हाम्रो पैसा हो जनता।
त्यो हाम्रो पैसाले, हाम्रो करले जे पाए त्यही गर्न पाइँदैन। त्यो पर्सनल म्याटरलाई ल्याएर नेसनल उसमा छोड्दैन, ऊ कुन पोस्टको हो त? कि त मन्त्री नै हुनु हुँदैन त्यो। केपि ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि, केपि ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपि ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ, देश मारिदिन्छ आफू बाँच्नको लागि। त्यस्तो क्रूर हो। हेर्नुहोस् त, अस्ति दमकमा गएर हेरेको हामीले टावर, बिचरा गरिब झुन्डिएर मरेका छन्, शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्, लगेर त्यहीँ सुकुम्बासी बस्ती त बरु त्यो सुकुम्बासी बस्तीलाई घर बनाइदिएको मन मान्थ्यो नि,
त्यही सुकुम्बासी बस्ती छ, मान्छेले खान पाएको छैन त्यहाँ,
मान्छेले खाना पाएको छैन, बल्ल बनाइदिएको छ टावर,
सिमट बोक्दा गिटी बोक्दा रोजगारी पाए भन्नुभएको छ नि त।
रोजगारी पायो भन्ने मान्छे। र तपाईँले एउटा कुरो के भन्छ, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ, ऊ बाँच्नको लागि नि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ,
त्यति बेला त पाएको थियो नि त रोजगारी।
फटालाई गृहमन्त्री बनाउँछ,
एउटा बेसियालाई पनि मन्त्री बनाउँछ उसले। अब यहाँभन्दा के भन्ने?
जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
केपि ओली त राजनीतिकमा त केपि ओलीले त राजनीतिकै गरे होइन नि। केपि ओलीको राजनीतिक हो। केपि ओलीकोलाई राजनीतिक भन्नुहुन्छ तपाईँको रिस साँधेर गर्ने राजनीतिक, त्यस्तो राजनीतिक हुँदैन नि।
अब हजुरबुवालाई राजनीति, अब नातिले सिकाउनु पर्छ।
हेर्नुहोस् त, अब अहिले उसले आएर औपचारिक कुरा गरेको भनेर जुन कुरा आउँदैछ नि, जानी जानी सहकारी ठग भन्ने, अनि जानी जानी गृहमन्त्री बनाउने, बाबु तिमीलाई केही हुँदैन भन्ने, सबै सम्झौता गरेर रवि लामिछाने जुन जनताले एउटा उ गरेको थियो नि, ऊ त आफै सकिहाले, अब भन्नु हुँदैन के भन्ने, उहाँलाई अब कति गाली गर्ने, के भनेर गाली गर्नु हो भन्ने ठाउँ पनि छैन। अब अहिले मैले धेरै भनौँ भने पनि के हुन्छ भन्दाखेरि ए एक दुईजना युट्युबर लगाएर दुर्गा प्रसाईले मलाई उ गर्न सुन गर्यो भनेर भन्छ। तर कुन मिसन 84?
उहाँहरू त मिसन 84मा हुनुहुन्छ। मिसन 84मा बहुमत ल्याउने रवि लामिछाने प्रधानमन्त्री।
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न, को प्रधानमन्त्री हुन्छ देखिहाल्छ नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो, जनताले देखाइन्छन्।
जनताले देखाइदिन्छ त्यसलाई।
जनता कसरी रोका छन्? पोखराका जनता काठमाडौँका सडकमा आएर कसरी रोका छन्? त्यो कुरा बुझ्नु पर्दैन। जीवी राईलाई किन ल्याउँदैनन् यहाँ? जीवी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीवी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर रासोपा
तर जीवी राई कतिखेर आउँछन् थाहा छ? जीवी राई आउँछन्, अब 2 वर्ष पछाडि आउँछन् जीवी राई।
कति
अनि आएर उठ सरकसितले 2 वर्ष जेल, 3 वर्ष जेल बस्छन्, सो सबै पैसा हजम हुन्छ, सबै मान्छे पनि गल्छन्, यी बाटोमा कराउने मान्छे पनि हराउँछन्, मर्छन् नि त धेरै डिप्रेसन भएर। अनि जीवी राई त्यतिखेर आएर 2 वर्ष जेल, सिबिलामा बस्यो नि जेलमा, 2 वर्ष जेलमा बस्छन्, 3 वर्ष जेलमा बस्छन्। त्यहाँदेखि कानुन त यिनीहरूको लागि यिनीहरूले बनाएका छन् नि त कानुन। हेर्नुहोस् तपाईँले, डाफर काण्ड छ नि, डाफर काण्डमा पुलिसहरू जम्मै परे होइन, सुडान घोटालामा कृष्ण सिटौला पऱ्यो, त्यतिखेरको गिरिजा प्रसाद कोइराला, सुजाता कोइराला परे।
हो हो।
सुजाता कोइरालाले 12 करोड खाएको, ए 18 करोड। त्यो त्यतिखेरको गृह सचिव उमाकान्त मैनाली कि उमेश मैनाली, उसले 4 करोड खाएको।
उमेश
बेकारमा गएर ती पुलिसका आइजिबी फसे, जेलमा गएर बस्नु पर्यो।
पैसा नखानेहरू फसे।
होइन, निर्णयकर्ता फसेनन्, गराउने मान्छे कारिन्दा फस्यो क्या, हली चाहिँ फस्यो
धेरै खानेलाई उन्मुक्ति, थोरै खानेलाई जेल।
जेल। तपाईँले चाहिँ यो गिरिबन्धुको फाइलमा पनि त्यही हुन्छ भोलि। ऊ मेरै तपाईँको हतियारको केसमा हेर्नु न, त्यो उहिलेको त्यो पहिला मलाई लाइसेन्स दिने सिडिओलाई कारवाही अरे, म त्यो लेख्नेलाई कारवाही अरे, त त्यो गृह मन्त्रालयले दिएको नि स्वीकृति त,
हो।
त्यस
उहाँबाट सिफारिस पठाएर यहाँ गृह मन्त्रालयले दिएको हो क्या स्वीकृति,
कैलाश सिरोहीको नि नागरिकताको विषय छानबिन गर्दा तत्कालीन सिडिओ, तत्कालीन त्यहाँ प्रशासनका कर्मचारीलाई चाहिँ कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो।
नागरिक
यसलाई कसरी हेर्नुभयो?
अघि बढेको छ हो। त्यो त उसलाई कैलाश त्यही त तपाईँलाई भन्छु। अनि रवि लामिछानेको जम देख्नुभयो होइन तपाईँले?
उपचार गरेर छोडे भन्ने पनि आहा, तर मानवीयता पनि त हुन्छ नि त एउटा मान्छेमा।
देख्नु भएन? होइन, मानवताको कुरो हुँदैन नि। रवि लामिछानेको पार्टी त चारवटा पार्टी फुट्दैछ, चारवटा पार्टी हुँदैछ, चार टुक्रा हुँदैछ,
भनेछ ए चार टुक्रा।
84सम्म पुग्दा चार टुक्रा हुन्छ।
चार टुक्रा हुन्छ। रवि लामिछाने एक्लै हुन्छन्?
रवि लामिछानेसँग अहिले सुमना पनि हुँदैन त्यति बेला।
अह, हुँदैन हुँदैन हुँदैन।
हुन त श्रीमान लिएर विदेश जान्छन् होला।
जान्छन् उनीहरू अलिअलि यताउता गरेर उनीहरू विदेश जाने हुन्, उनीहरू त्यो होइन।
स्वर्णिम वाग्ले त हुन्छन् होला नि।
सोनिम वाग्लेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हुन्।
भनेपछि स्वर्णिम वाग्ले रासोपा सिद्ध्याउन रासोपामा प्रवेश गरे आउन अहिले
त्यो डिजाइनले मैले भनेको थिइनँ, गगन थापाले पठाएको त्यहाँ भनेर। मैले त्यो त सुरुमै भनेको थिएँ, त सुरुमै भनेको
त्यत्रो ठुलो षड्यन्त्र छ है त्यहाँ।
त्यहाँ त षड्यन्त्र छ,
यो चाहिँ सोभिता तोसीमाहरूलाई मन्त्री नबनाएर सुमनालाई मन्त्री बनाउनुको कारण के होला?
कारण पनि त्यही हो, सबै भित्र सबै मिलाएको छ। यो फेरि के हो थाहा छ? अनि उनीहरू पार्टी नै पश्चिमाहरूले चलाएको पार्टी हो नि त। अनि बुढै पश्चिमा भएपछि के हुन्छ त्यहाँ?
ए
तपाईँ कहाँ हुनुहुन्छ हौ?
यो पश्चिमा बुढोको प्रभाव र लिगेसी चाहिँ यहाँ मन्त्री बन्नु चाहिँ ए यस्ता इन्फर्मेसनहरू तपाईँलाई कहाँबाट आउँछ?
पर लिगेसी मन्त्री हो, कुरो बुझ्नु इन्फर्मेसन आइहाल्छ नि, कुरा त्यो होला।
संसारभरि संयन्त्र छ है तपाईँको इन्फर्मेसन दिने।
संसारभरि संयन्त्र नभएको थियो भने हामीलाई के गर्थे यिनीहरूले?
सिधै सके
सिद्ध्याउँदैन थिए। तर यिनीहरूले जे जे गरेका छन् नि, जति गर्नु छ गरून् नगरून्, कहिलेसम्म दर्ता छ
अब अर्को प्रसङ्ग, रवि लामिछानेले 100 दिनको प्रगति विवरण बताउँदा सर र आफ्नो भाषण गरे, तर पत्रकारहरूको प्रश्नको कुनै उत्तर दिएनन्, फटाफट निस्केर बाहिर भन्ने आएको थियो। किन बोल्न चाहेन होला?
त्यहाँ। अनि जवाब दिने उसले कामै गरेको थिएन, अनि कसरी जवाब दिने त? पत्रकारले त सोध्छ नि त। जस्तो तपाईँहरूले त सोध्नुहुन्छ नि, दुर्गा प्रसाद तैँले के गरिस् भनेर। अब उसले सोद्धाखेरि 100 दिनमा के गर्नुभयो भन्दाखेरि अब सोध्छ त्यहाँ कृष्णबहादुर महरालाई छोड्नुभयो, उसलाई छोड्नुभयो, दिपेश पुनलाई छोड्नुभयो होइन, महेश बस्नेतलाई गिरफ्तार गर्नु भएन, शोभा पाठकलाई पक्रिनु भयो, दुर्गा प्रसाईको हतियार समाउनु भयो, 100 राउन्ड गोली समाउनु भयो भनेर भन्दाखेरि नि जवाब दिने ठाउँ छ त?
महेश बस्नेतलाई किन पक्रिनु भएन?
छैन नि त। छ ल भन्नुहोस् त।
त्यत्रो बोल्ने मान्छे पनि भाग्नुपर्ने दिन आयो है अहिले,
भाग्नुपर्ने दिन आएन।
के उत्तर दिने भनेर?
84 पछाडि त सधैँको लागि भाग्ने हो साथीहरू,
फेरि उतै फर्किने,
सधैँको लागि। 84 पछाडि सधैँको लागि भाग्ने हो।
जताबाट आयो त्यतै
यिनीहरूले धर्ममाथि प्रहार गरेको छ, नेपालमाथि प्रहार गरेको छ, नेपालीमाथि प्रहार गरेको छ, नेपाली नागरिकमाथि प्रहार गरेको छ। सर्वहारा वर्ग र भुइँ मान्छेले आज फुटपाथमा बसेर चाहिँ सागको मुन्टो बेचेर खान्छु भन्दा खाना पाएन हो। गरिबले मेरो घर नखोसिदेऊ न, मारवाडीले तस्करहरूले सके भन्दाखेरि यिनीहरूले रवि लामिछानेहरूले तस्करको विरुद्ध बोले। पक्राउ पुर्जी जारी भएको होइन विशाल ग्रुपलाई, बाल मन्दिरको 22 जनालाई पक्रे, एकजना पक्रे,
हो छैन, भित्रभित्रै मेलो मिसाउँदै
भित्रभित्रै मिलाएर। तपाईँहरूको रवि लामिछाने गृहमन्त्री छोडिदिनुहोस्, पुलिसको सलट खाने मौका मिल्यो भने दुर्गा प्रसाईहरू जस्ता जो देशप्रेमी मान्छे छन्, राष्ट्रप्रेमी मान्छे छन्, यस्ता मान्छे पक्रिने मात्रै हुन्। अनि त्यस्ता पुलिसको म गृहमन्त्री भनेर रवि लामिछानेले हिँड्नु बेकार छ क्या, बेकार छ।
रवि लामिछानेका दाईले चाहिँ मेरो भाइ भन्न पनि लाज लाग्छ भन्ने कुरा के यस्तो सत्य हो? उनले स्ट्याटसमा भने
त्यो शोभा पाठकलाई पक्रेपछि चाहिँ त्यो उहाँलाई त्यस्तो फिलिङ भएको अरे मैले बुझेको थिएँ
हरिशरण लामिछानेलाई
है। शोभा पाठकलाई पक्रिसकेपछि उहाँलाई त्यस्तो फिल भएछ।
काठमाडौँ महानगरपालिकाको हिजोको सभा चाहिँ बहिष्कार गरे सबै वडा सदस्य अध्यक्षहरूले। यसलाई कसरी हेर्नुभएको छ? उनले चाहिँ राजनीतिक दलको घेराबन्दी मैले चाहिँ स्वीकार्दिनँ भनेर बालेनले भने, उनीहरूले उठेर हिँडे।
काङ्ग्रेस एमाले मिलेर बालेनलाई एक्लै बनाए काठमाडौँ।
यसलाई कसरी हेर्नुभएको छ?
होइन, बालेनलाई यस्तो छ, बालेनले अहिले एकतर्फी जति काम गरेको छ नि त्यो बालेनको आफ्नो बलले गरेको हो, जति शक्ति त्यो गरे। अब जुन तपाईँले के बुझ्नुहोस् भने बनाउने बेलामा त सबैको सहमति चाहिन्छ नि त, उसले साथ पाउँदैन अब र बन्दैन पनि। काठमाडौँ भ्याली जति बन्नु बन्यो, यहाँभन्दा बनाउने ठाउँ पनि छैन।
अब सक्दैनन् उनले,
के बनाउनु छ र? फुटपाथ खाली गर्नु थियो खाली भइगयो, दोकान खाली गर्नु थियो दोकान खाली भइगयो, दोकानमा सटर लगाइगयो। अब असनमा हिजो ओखर सिन्दुर खोज्न जाँदाखेरि पाइन्थ्यो, अहिले पाइँदैन। मकै यसपालि भुटेका मकै भुटेका भटमास देखियो, देखियो कि देखिएन भन्नुहोस् त तपाईँ?
ममफुलले किनेर खान पाइँदैन अहिले सडकमा।
देखिएन।
बदाम किनेर खान पाइँदैन अहिले। एकदम राम्रो भयो त, दुबई जस्तो सिटी भयो, राम्रो भएको छ, राम्रो भएको छैन। गरिब गए, गरिबी हटाउनु पर्नेमा गरिबै हटाइदिएपछि त सहर त त्यसै सुन्दर देखिएको नि।
बालेन शाहले यो कवाडी व्यवसायहरूलाई हटाउन खोज्दा चाहिँ नारा जुलुस आन्दोलनहरू पनि चलिरहेछ उनीहरूको। एमाले यसमा समर्थन गरेको छ, हामी सर्वहारा वर्गको पार्टी हो भनेर उनीहरूका सांसद हिजो सभामा पनि गए र तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भने। तपाईँले पनि सर्वहारा भनिरहनुहुन्छ, एमाले चाहिँ सडकमै आयो।
होइन, एमाले सडकमा आउनु भनेको नाटक हो, किनभने एमाले सर्वहाराको पार्टी होइन। एमाले भनेको तुलसीलाल अग्रवाल, मोतीलाल दुगटहरूको पार्टी हो, धनीहरूको पार्टी भइसक्यो एमाले, त्यो होइन।
धनीहरूको पार्टी,
तर एउटा कुरो के छ भने जुन हिसाब किताबले अहिले नगरपालिकाले गरेको छ नि, म चाहिँ बालेन भन्दिनँ, नगरपालिकाले गरिरहेको छ नि, यो चाहिँ के हो भन्दाखेरि यो कुराले अन्ततोगत अब काठमाडौँ उपत्यकाको कर उठ्दैन। त्यो तपाईँलाई राम्रो बुझ्नु होला कति पर्सेन्ट कर उठेको छ। मलाई जहाँसम्म लाग्छ 25% भन्दा कर उठेको छैन, होइन? अब कसरी कर उठ्छ, कसरी नगरपालिका चल्छ? त्यो धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ काठमाडौँ नगरपालिका। सोसियल मिडियामा त अब त्यहाँ बोल्नु हुँदैन, अहिले बोल्यो भने मलाई पनि गाली गर्छन्। तर यथार्थ कुरो त्यो भित्र अर्कै चिज छ। तपाईँलाई म भनौँ, बालेनजीको सल्लाहकार भनेको,
कानुनी सल्लाहकार।
कानुनी सल्लाहकार भनेको पश्चिमाको मान्छे हो, जो कि यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन भन्ने ओम हरिया, जगदीश अग्रवाल टिचिङको डिन,
भनेको गोविन्द केसीको टिम हो।
गोविन्द केसीको टिम हो। त्यहाँभित्र बसेर गोविन्द केसीको टिमले बालेनलाई चलाएको छ कि बालेनजीलाई।
त्यसो बालेनबाट पनि आश गर्न सकिँदैन,
बालेनबाट भत्काउने त आश गर्नु न, जति पनि भत्काउने र लखेटिने त काम भइरहेको छ।
बनाउने आश गर्न सकिन्न।
बनाउनु त बनाउनै दिँदैन नि यिनीहरूले, यिनीहरूले कहाँ बनाउनु दिन्छ?
भत्काउने कुरा चाहिँ उहाँबाट द्रुत गतिमा भएको छ।
द्रुत गतिमा हुन्छ, डोजर छ ड्याङ्की ड्याङ हानिदिनुहुन्छ। बनाउने कुरा त अब गाह्रो छ, किनभने यिनीहरूले बनाउने बेला बजेटै हुँदैन, बजेट हुनु परेन। आज निर्माण व्यवसायीहरूले 1 खरब रुपियाँ पाएको छैन 3 वर्षदेखि, 3 वर्षदेखि। तपाईँले यसो हेर्नु न, 5 खरबभन्दा बजेट उठ्दैन, अनि कसरी देश चल्छ, अनि कसरी
वर्षमान पुनले त 18 अर्ब उठ्छ, खर्ब उठ्छ भनेर उहाँ बजेट सुन्नु भएन हजुरले।
वर्षमान पुलले त अन्दाज गर्ने कुरा हो। देश जाकटी राखेर यिनीहरूले तलब खुवाउँदैछ, देश जाकट राखेर 32 खर्ब पुग्दैछ। यो अहिले 24-25 खर्बमा छ होइन, अब आउने साल 32 खर्ब भनेर सुन्नुहुन्छ होला, 31-32 खर्ब भनेर। तपाईँले लेखेर राख्नुहोस् दुर्गा प्रसाईले, यो फेरि त्यतिखेर तपाईँले राख्नुहोस्।
सरकारले ल्याएको बजेटमा सरकारकै सहभागी दलहरू एमाले रासोपाले विरोध गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? फेरि सत्ता समीकरण चेन्ज हुँदैछ कि?
होइन, यो सत्ता समीकरण त अन्तिममा गएर एउटा कुरो के हुन्छ भने यो देशको अन्तिम प्राइम मिनिस्टर भनेकै प्रचण्ड हो।
त्यसपछि प्रधानमन्त्री नै हुनुहुन्न देशमा,
यो देशमा प्रधानमन्त्री हुँदैन, नयाँ कोही मान्छे हुन्छ। कुरो बुझ्नुभयो? व्यवस्था परिवर्तन हुन्छ, नयाँ कोही मान्छेको प्रधानमन्त्री हुन्छ।
भनेको यो व्यवस्थाको प्रधानमन्त्री
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड।
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड। प्रचण्डलाई पनि घाँडा भयो नि त, गणतन्त्र ल्याएको हेरौँ त कस्तो हालत भयो। ल तपाईँहरूलाई यो व्यवस्था ठिक लागेको छ भने भन्नुहोस् न। हो, त्यही हो कुरो।
राजा हुँदा कस्तो शान थियो भनेर बेला बेला सम्झिन्छन् नि प्रचण्ड।
प्रचण्ड आफैले सम्झिन्छ नि त, राजा हुँदा कस्तो शान थियो होइन, पशुपतिको इज्जत थियो, राजाको शान थियो।
ल आजको दिनमा नेपाली जनता गरिखाने वर्ग 1 लिटर पेट्रोल किन्नको लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। सडकभरि जनताको लाइन छ, पेट्रोलियम पदार्थको हाहाकार छ, अभाव छ। के हो यो? के हुँदैछ यो?
यो त यस्तो हो, तपाईँको के हुन्छ भने पेट्रोलको भाउ बढिरहेको हुन्छ, पेट्रोल पम्पवालाकै ट्रक हुन्छ।
हो,
सुन्नुहोस् है, पेट्रोलको भाउ बढाइदिए घटाइदिएपछि नि उनीहरूलाई घाटा हुन्छ। यो त कृत्रिम अभाव बनाइदिएको हो नि त, कृत्रिम अभाव बनाइदिएको।
यो पेट्रोल पम्प नबेच्ने पेट्रोल पम्पवालालाई भट्टाभट सिल गर्ने आँट किन गर्दैन सरकारले?
त्यो कहाँ गर्छ? गर्दैन। कि त अब बालेनले गर्नु पर्यो। अब बालेनको त्यो क्षेत्र पर्छ कि पर्दैन?
पर्छ।
पर्छ भने बालेनले गर्ला नि त।
बालले ठोक्न सक्छन् पेट्रोल पम्पमा,
अब अहिलेसम्म ठोकिरहेको छ। अब केस कुनै केसर तेललाई पनि ठोकेछ हिजो, सिरिकेश तेललाई हिजो सबै हाँडा भाँडा उडाएर बोकेर लाँदै गरेको देखेको थिएँ।
श्रीकेश हो,
जडम जडम उठाएर लिएर
त्यो त क्षेत्र होइन होला, तर उनको नगरभित्र परेको पेट्रोल पम्प त खोल्नुपर्ने, कि बन्द गर कि त आजदेखि सिल गर्छ, के होइन भने खोला भन्नु पऱ्यो नि।
पर्यो, हो हो।
त्यो भन्न पनि सक्छन्, फेरि
जसको जे काम हो त्यो काम त गर्नु पर्यो।
गर्नु पऱ्यो।
पसल चाहिँ राख्ने, म सामान बेच्दिनँ भनेर सटर लाउन कहाँ पाइयो?
पाइँदैन नि त, कृत्रिम अभाव त देखाउन पाइँदैन। नाफा व्यापारमा नाफा घाटा हुन्छ, त्यो नाफा भएको बेला भने नाफा लिने, घाटा भएको बेला घाटा छ भने मैले
अब के
सहनु पर्यो हो।
सुहाएँ त 10 वर्ष 9 अरब घाटा छ त।
अनि
अहिले आएर मैले गर्दिनँ भनिनँ नि त। 9 अरब घाटा सरेर पनि मैले नि हस्पिटल चलाइराखेँ नि त, मान्छेलाई त सुविधा दिएँ नि त।
हो हो हो
व्यापार भनेकै नाफा र घाटा हो नि, यो कुरा कहिले नाफा हुन्छ?
हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
यो त जिन्दगी भनेकै त्यस्तै हो नि, व्यापार भनेकै त्यस्तै हो।
अब के हाइपोथेटिकल प्रश्नहरू दुर्गाजी, तपाईँ 8 कक्षा पास भन्नुभयो नि, तपाईँको शैक्षिक चाहिँ योग्यता, यदि तपाईँ पढे लेखेको भए तपाईँको के बन्छु भन्ने थियो?
भनौँ,
तपाईँ म मास्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, डाक्टर बन्छु?
म पढे लेखेको भए हेर्नुहोस्, मेरो ठुलो इच्छा थियो पाइलट हुने।
पाइलट हुने, जहाज उडाउँछु भन्ने तपाईँको सपना
पाइलट भए पनि संसारको सबैभन्दा ठुलो जहाज उडाउनेमा पर्ने पुग्थ्यो होला, होइन? पढिएनै, ठिकै छ,
जहाज उडाउने सपना थियो तपाईँको।
जब सपना थियो।
अब देश हाँक्ने पाइलट बन्न खोज्दै हुनुहुन्छ होइन तपाईँ?
अब त देश त हाँकिन्छ, यो त कन्फर्म। नागरिकले खोज्न थाले नि त होइन, दुर्गा प्रसाई भनेर कि छैन खोजेको। अझै तपाईँहरूको साथ होस्, अझै मान्छे नागरिकले बुझ्दै जाउन्।
अब तपाईँहरूको बखतको हिरो को थियो नेपाल? फिल्मी हिरो
फिल्मी हिरो हाम्रो बखतमा शिवश्रेष्ठ, भुवन केसी हिरो, जुली जुली भन्ने गीत थियो।
शिवश्रेष्ठ, भुवन केसीहरू, उनीहरूलाई देखिसकेपछि लाग्यो तपाईँलाई कहिले म पनि हिरो बन्नुपर्छ क्या र हिरोइनीसँग नृत्य गर्नुपर्छ?
फिल्म त उहिले म खेलेको नि, फिल्म खेलेको उहिले 46 सालमा फिल्म खेलेको नि, 68 सालमा शिवश्रेष्ठसँग खेलेको, उहिले हामी फिल्म खेलेको नि।
शिवश्रेष्ठसँगै फिल्म खेल्नु तपाईँले?
के को रोल थियो तपाईँको चाहिँ?
पुलिसको रोल थियो,
पुलिसको वर्दी लाएर तपाईँ चाहिँ?
पुलिसको रोल खेलियो, डक्टरको रोल खेलियो, भोला रिजाल हामीसँगै डक्टर भएर ए के के गरियो गरियो नि उहिले।
ए
त्यही भएर होला आजकल डक्टर भने तपाईँलाई।
जमानामा नगरेको त कामै छैन
अहिले भन्छ नि कैलाश सिरोहिया पत्रकार भएको भएदेखि दुर्गा प्रसाई डाक्टर हो भनेर भन्छ नि,
होइन। त्यो डाक्टर चाहिँ होइन म।
तर नलेज चाहिँ छ तपाईँसँग।
मेडिकल यस्तो छ, अब अलिअलि त त्यहाँ पढ्दा सुन्दा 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 अलिअलि नलेज त भइहाल्छ नि। दबाई पो गर्न सकिँदैन, अपरेसन गर्न सकिँदैन, दबाई लेख्न जानिँदैन, दबाई लेखिँदैन, त्यो त गलत सर्टिफिकेट लिएर आएर गर्नु भएन नि त, गलत सर्टिफिकेटमा त पढ्नु भएन नि त, बेइज्जती हुनु भएन, हो कि होइन?
हो हो हो,
तर यथार्थ कुरो अलिअलि यो इक्विपमेन्ट भनेको यस्तो हो। अब यो तपाईँको क्यामेराको विषयमा त तपाईँहरू क्यामेरा बनाउने मान्छे होइन नि त, अब क्यामेराको कुरो त थाहा छ नि त तपाईँहरूलाई, कसरी चलाउने कसरी उ गर्ने त्यो त थाहा हुन्छ नि त।
होइन, तर थाहा छ नि त, थाहा छ, हो त्यस्तै।
तपाईँको उमेरमा सबभन्दा राम्री लागेको हिरोनी जसलाई मैले पाएदेखि योसँग चाहिँ बिहे गर्थेँ भन्ने चाहिँ को हिरोनी लाग्यो?
त्यतिखेर हाम्रो पालामा त श्रीदेवी थिए, माधुरी दीक्षित थियो नि, अब हेमा मालिनी।
माधुरी दीक्षित देखे पछाडि चाहिँ तपाईँलाई लाग्थ्यो यतिको केटी भएदेखि मैले बिहे गर्थेँ भन्ने लाग्थ्यो?
बिहा गर्थेँ भन्ने त कहाँ लाग्थ्यो, त्यो नहुने कुरा, त्यो चाहिँ हाइपोथेटिकल हो नि, महा हाइपोथेटिकल कुरा हो त्यो चाहिँ।
अनि सँगसँगै यो तपाईँ युरोप पनि भ्रमण गर्नुभएको भनेर तपाईँले के अरे पेरिसको इफेल टावर पनि चढ्नुभयो।
गरेको चढेको
इफेल टावर चढ्दाखेरिमा चाहिँ तपाईँले के फिल गर्नुभयो?
त्यतिखेर बाजारमा 27 वर्ष अगाडि हामी केटाकेटी जस्तै थियो, के फिल गर्नु, गयो चढ्यो हेऱ्यो
रमाइलो रमाइलोमा सकियो।
सक्यो त्यो।
नेपालमा नि यस्तै टावर सावर बनाउनु पायो भन्ने लागेन?
अब स्विजरल्यान्डमा गएको कामको सिलसिलामा, अब स्विजरल्यान्ड घुम्न जाने मान्छेलाई स्वर्ग छ, अब हामी काम गर्न जाने मान्छेलाई के भन्छ? कामको खोजीमा गएको मान्छे हो म त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
चढ्ने त चढ्न रहर लाग्यो मेरो।
जमानाका कुरा भने अर्कै कुरा हो। अब जापान, यसपालि जापान जाने प्लान गर्दैछु।
केही छन् त्यस्ता अविस्मरणीय पल विदेश घुम्दाको, सैर गर्दाको, जो चाहिँ कहिले भुल्न नसक्ने दिमागमा ताजा भएको छ?
त्यो त छ ब्याङ्ककको।
ल बताउनुहोस् त के थियो
ब्याङ्ककमा त्यो फ्याटबङ भन्ने ठाउँमा पुरै लडाइँ गरेर कुटाकुट गरेर नेपाल आएर सिसा निकालेको।
त्यो खत छ नि तपाईँको त्यहाँ लडेको, ब्याङ्ककमा लडेको तपाईँ
यो घर यो सिसा पसेको
कस्तो सिचुएसनमा तपाईँ लड्ने स्थिति पुग्यो भन्नुहोस् त?
ल झन्डै झन्डै एक बित्ताको छ।
ओहो
कसरी घुसाउनु भयो त यहाँ त्यस्तो सिसा?
यसरी सिसामै हानेको नि।
ओहो,
अमिताभ बच्चन सिसाबाट निस्के जस्तो निस्किँदाखेरि जम्मै ती कुहिरे त्यहाँका थाई जम्मै भागेको। त्यो रेस्टुरेन्ट, त्यो डिस्को थियो नि, त्यो नै बन्द भयो।
भनेको डिस्कोमा जानुभयो राति, गइसके पछाडि त्यहाँ चाहिँ झैझगडा भयो,
त्यहाँ मेरो एकजना साथी थियो कमल भन्ने, उसलाई धेर किचिर किचिर चलाएपछि अनि त्यहाँबाट अब आफू पनि हल्का बियरको सुरुमा ड्याङ कि ड्याङ परिगयो, धुलाई 5-6 जनालाई कुटेर अनि राति नै भागेको हामी
तपाईँले धुलाई गरिदिनु भयो तपाईँले।
त्यो सिसाबाट अमिताभ बच्चन निस्किँदा चाहिँ निस्किन्छ भनेर ठोक्दाखेरि
निस्के। धुलाई धुलाई हानेर एकदमै त्यहाँबाट निस्केको। त्यही भएर म डराउँदिनँ त। यो मान्छे अरू लगाएर डराउनु हुँदो रहेछन्, मान्छे कुट्न लगाएर भाडामा। आफू पऱ्यो भनेदेखि उहीँ घरमै गइन्छ खेल्नलाई, न्यु खोज्ने मान्छेको 1 to 1 खेलौँ न अहिले पनि अनि
1 to 1।
नेपालमा कसैसँग खेल्नुभयो 1 to 1?
जोसँग पनि खेलिदिन्छु।
होइन, घरमै गएर अहिले स्मरण पहिला भएको
न्यु खोजे भनेदेखि चाहिँ घरमै गइन्छ, उसको श्रीमतीसँग राखेर कुरा गरिन्छ।
होइन, अब यो स्कुल पढ्दा ग्याङ फाइट चाहिँ कतिको गर्नुभयो?
ग्याङ फाइट धेरै भयो,
ग्याङ फाइट अब स्कुल पढ्न गएपछि ल बताउनुहोस् त, कृपया केही त्यो अनुभव बताउनुहोस् त हामीलाई, रमाइलो अनुभव।
ग्याङ फाइट धेरै भयो। अब यहाँभन्दा नजाउँ बाहिर होइन। अब पहिले एउटै बाटो गइँदैन थियो, एउटा बाटो गयो भने अर्को बाटो त्यही बाटो फर्किँदैन थियो बेलुका। अब भनेपछि बुझौँ न कारण।
किन त्यो कारण चाहिँ?
अब ग्याङ अघि त्यहाँ ढुकेर बसिरहेको हुन्थ्यो नि त अर्को टिम,
यसलाई आएपछि डटाउँछु भनेर।
अनि एक्लै पऱ्यो भने त फेरि सबै हुँदैन थियो नि त यो, होइन? त्यस्तो हो। ल